अनि यो 9 दिनमा सरकार तर्फबाट केही चासो हुँदो रहेछ?
सरकारको तर्फबाट केही चासो छैन। यो सरकार हत्या, हिंसा, तोडफोडलाई प्राथमिकता दिनेछ, जबकि सरकारको कर्तव्य शान्तिपूर्ण आन्दोलनलाई प्राथमिकता दिनुपर्ने हो। तर यो सरकार चाहिँ शान्तिपूर्ण आन्दोलनलाई प्राथमिकता नदिएर कता कता डुलिरहेको छ, कता कता सुतिरहेको छ। हामी अहिलेसम्म आभास त्यही महसुस गरेका छौँ। सरकार
के विश्वास लिएर बस्नुभयो त फेरि यहाँनिर? सरकारले सुन्ला भनेर हो, देख्ला भनेर हो?
निश्चित रूपले दुनियाँमा शान्तिपूर्ण आन्दोलन, आमरण सत्याग्रहको महत्त्व हुन्छ र हामी आन्दोलन गर्दा गर्दै थाकेर यो परिस्थितिसम्म आइपुगेका छौँ र यो परिस्थिति पनि सरकारले स्वीकार गर्दैन भने, देख्दैन भने अब हिन्दू समाजले हतियार उठाउनु बाहेक अरू कुनै विकल्प हुँदैन। त्यस कारणले सरकार यसलाई हल्का रूपमा नल्याओस्, यो सत्याग्रहतर्फ ध्यान आकर्षण होस् सरकार।
यो चाहिँ सरको यो जुन मागहरू छन् होइन, यो मुस्लिम विरोधी हो अथवा चाहिँ यो राष्ट्रियताको पक्षमा हो, के कसरी जस्टिफाई गर्नु
निश्चित रूपले नेपालमा एउटा संविधान छ, एउटा कानुन छ भने अलग अलग धर्मको लागि अलग अलग कानुन किन? यो सबै धर्मको लागि समान नियम हुनुपर्छ। देश संविधानमा आफूलाई सेकुलर भन्ने, धर्मनिरपेक्ष भन्ने, धर्मनिरपेक्षको मतलब सबै धर्मलाई समान अधिकार, समान व्यवहार। जब सबै धर्मलाई समान अधिकार र समान व्यवहार हुन्छ भने यहाँ हिन्दू, बौद्ध, किराँत, जैन, सिख, इसाई छ, तिनीहरूको लागि आयोग छैन, तिनीहरूको लागि आरक्षण छैन र एउटै विदेशबाट आयातित धर्मलाई विदेशमा नेपालको भूमिमा प्रतिपादन पनि भएको होइन, त्यस कारणले विदेशबाट आयातित म भन्छु र त्यो सत्य पनि हो। विदेशबाट आयातित धर्मलाई यहाँ आरक्षण पनि दिनुपर्ने, आयोग पनि गठन गरिदिनु पर्ने, हज कमिटी पनि बनाइदिनु पर्ने। त्यस कारणले यो खारिज हुनुपर्छ, यो मुस्लिम विरोधी माग हो।
भन्दाखेरि अब यो के अरे अहिलेको लागि एकल मुस्लिमको त्यो आयोग हटाउनको लागि मात्र बस्नुभयो त?
होइन, हामी तराई मधेसमा विगत वर्षहरूमा जुन हिन्दू मुस्लिम हिन्दूको पर्व त्योहारमाथि निरन्तर आक्रमण भइरहेको छ, त्यो आक्रमणको कारक तत्त्व यही नै हो। त्यस कारणले हामीले त्यो माग गरेको र साथै सुनसरीमा जुन घटना भयो त्यसको अपराधीहरूलाई तत्काल सरकारले कानुनी दायरामा ल्याओस्, सरकारले मृतकहरूलाई शहीद घोषणा गरोस्, क्षतिपूर्ति दियोस्, घाइतेलाई राम्रो उपचार गराओस्, यी हाम्रा मागहरू छन्।
यी मागहरू छन्। अब सरकारले सरसँग अहिलेसम्म कुरा गर्ने चासो दिएको छैन।
सरकारले चासो लिएको छैन। सरकारसँग हाम्रो आग्रह हो कि छिटो छिटो भेटभन्दा छिटो हाम्रो मागलाई सम्बोधन गरोस्।
सरको यो आन्दोलनले उता मधेसीलाई कमजोर बनाउँदैन र?
होइन, मधेसीसँग हाम्रो सरोकार होइन, हाम्रो यो देशको
नै नेपालमा मधेसीको पनि एउटा राजनीति छ नि त,
होइन, मधेसी भनेको के? मधेसको आफ्नो होइन, मधेस भनेको, मधेसी भनेको जो मधेसमा बस्छ र मधेसमा आदि अनादिकालदेखि चलिआइरहेको जो संस्कृति छ, त्यो संस्कृतिलाई जसले स्वीकार गर्छ त्यही नै मधेसी हो।
त्यहाँ त मुसलमान पनि छ मधेसी।
र मधेसको आदि अनादिकालदेखि चलिआइरहेको संस्कृति के त छठ, नवरात्र, दीपावली, लक्ष्मी पूजा, होली, जितिया, सामा चकेवा, यी सबै मधेसका आदि अनादिकालदेखि चलिआइरहेको संस्कृति हो। यस संस्कृतिलाई जसले स्वीकार गर्छ, जसले मान्छ, त्यो नै मधेसी हो। अन्यथा तालिबानबाट आयातित संस्कृति मान्ने मधेसी कसरी हुन सक्छ? त्यस कारणले हिन्दू नै मधेसी हो र मधेसी नै हिन्दू।
ओके सर, अब यो एउटा कुरा चाहिँ अब यो हुँदाखेरि सरको अहिलेसम्म सरकारको तर्फबाट विचार नमिलेर होला सायद नआएको हुनसक्छ। कहिलेसम्म बस्ने विचार गर्नुहुँदैछ?
अनि जबसम्म सरकारले सुन्दैन हाम्रो माग, तबसम्म हामी यहीँ बस्छौँ। सरकारले सुन्दैन, हामी यहीँ
बस्छौँ।
अन्तिम श्वास लिन्छौँ, तर हामी आफ्नो मुद्दाबाट डगमग हुनेवाला छैनौँ।
हस्, धन्यवाद सर।